बाङदेल एमकेको तर्फबाट नमस्कार छ। सर्वप्रथम त नयाँ वर्ष 2083 को सम्पूर्ण अभियन्ताहरूलाई शुभकामना। हामी सबै अभियन्ता तर्फबाट सम्पूर्ण अभियन्ताहरूलाई पनि शुभकामना म दिन चाहन्छु। र आज 174 हप्ताको सरसफाइ अभियानमा जति पनि आउनुभएका हाम्रा अभियन्ताहरू छ, उहाँलाई विशेष गरी चाहिँ उहाँलाई उच्च सम्मानको साथ धन्यवाद ज्ञापन गर्दछु म बाङदेल एमकेको तर्फबाट। र हामीले यसरी आजसम्म आइपुग्दाखेरि हामीले धेरै नै सङ्घर्ष कष्टहरू हामीले सहँदै खप्दै हामीले आज यो भानुचोकको सरसफाइ अभियान साकार भएको छ। आज 4 वर्ष नागिसकेको छ। यो तेन्तुने चान्चुने त्यत्तिकै यो कुरो होइन, धेरै गाह्रो पर्छ। हामीलाई सुरुवात गर्नको निम्ति हामीलाई झाडुको आवश्यकता थियो, डस्टबिनको आवश्यकता थियो, मास्क पन्जाको आवश्यकता थियो। प्रत्येक हप्ता हामीले चलाउँछौँ। हामीसँग आर्थिक स्रोत थिएन र सबैले कसैले हामीलाई 500, कसैले 200, कसैले 2000, कसैले 1000 दिए पश्चात हामीले बिस्तारै बिस्तारै अभियान चलाउँदै आज यहाँसम्म आइपुग्नको लागि धेरै कठिन घडीहरू पार गरेर आइसकेका छौँ। र हामीलाई यो डस्टबिनहरू पनि हामीलाई सहयोग गर्नुभएको छ र मैला उठाउने, फोहोर उठाउने पनि सहयोग गर्नुभएको छ। यसरी हामीलाई प्रत्येक हप्ता कसै न कसैले हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र यो भानुचोकको सरसफाइ अभियान हामीले त्यत्तिकै चलाएका छैनौँ। सुरुवातदेखिको हामीले यो धरानलाई बदल्नको निम्ति एउटा श्रम चलाउनु पर्छ भनेर हाम्रो माननीय हर्क साम्पाङज्यूले सुरुवात गर्नुभएको अभियान हो। श्रम संस्कृति पार्क त्यत्तिकै हामीले अभियान मार्फतै यो त्यहाँनिर निर्माण भएको छ भनेर विभिन्न जस्तै कोकाको खानेपानी 98 दिनमा 42 किलोमिटरबाट पानी ल्याएर चाहिँ हामीले सफल त्यहाँनिर कामहरू गरेका छौँ। हाम्रो सम्पूर्ण धराने नागरिक मात्र होइन, सम्पूर्ण देशवासीहरूले सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र सदा चाहिँ म सानो एउटा स्लोगन लाउँछु, सबैले एकसाथमा सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म त्यो सके पश्चात समापन गर्नेछु। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय माटो। सम्पूर्णलाई आजको 174 हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दै अर्को हप्ता पनि म बाङदेल एमके भनेर लेखेको युट्युब छ, तपाईँले सर्च गरेर सब्सक्राइब लाइक गरिदिनु होला। त्यो मार्फत तपाईँले यो भिडियो प्रदान गर्न सक्नुहुनेछ र स्ट्याटस मार्फत मैले छोडेको हुन्छु प्रत्येक बिहिबार। तपाईँले त्यो स्ट्याटस हेरेर हेर्नुहोला कति बजे हुन्छ सरसफाइ अभियान भनेर। कसैले हेर्नु तपाईँले जान्नु भएन भने तपाईँलाई मनमा मेमोरीमा राख्नुहोस्। प्रत्येक हप्ता बिहिबार साँझ 6 बजे भानुचोकमा सरसफाइ अभियान हुन्छ भनेर तपाईँहरूले सम्झेर आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको सरसफाइ अभियान समापन भएको घोषणा गर्दछु। हस्त।